तल 80% अनुहारहरू बिक्ने काँग्रेसमा छैनन्, तर काँग्रेस कब्जा तिनीहरूकै हातमा छ।
अच्छा,
तल मेचीदेखि महाकालीसम्म तल अब तिनीहरूलाई देखाएर काँग्रेस माथि उठ्नै सक्दैन। त्यो त्यति त्यो यहाँ शेरबहादुर मात्रै हो र यस्ता शेरबहादुर जिल्ला जिल्लामा छन् नि बहादुरहरू त गाउँ गाउँमा छ, बहादुर पनि छन्, प्रसाद पनि छन्, होइन, सबै छन्।
गाउँ गाउँमा छन् भन्ने जस्तो आयो।
त त्यहाँ चाहिँ पहिला सुरु त्यो चिजलाई कसरी एड्रेस चाहिँ गर्ने
हो, त्यो कुरो त अहिले गुटको नेतृत्व गरिरहनु भएको नेताहरू गगन हुनुहोस्, चाहे पूर्णबहादुर अथवा शेखर अथवा सिटौलाको नाम आउला, कसैले यो कुरो बुझेका छैनन् कि स्वीकार्न गाह्रो भएको
बसेर किन नबुझ्नु? तर के छ भने होइन, स्वीकारेका पनि छन्, बुझेका पनि होलान्, तर तिनीहरूसँग कन्फर्ट गर्न कोही चाहन्न, त्यति त छन्। अब नयाँ आउँछन् कि आउँदैन, त्यति भए पनि छन्, त्यतिले त नेता त बनाएका छन् नि।
अस्तित्व गाउँमा काङ्ग्रेसको व्यक्ति।
अब तिनीहरूसँगै चाहिँ कन्फर्ट गरेर तिनीहरूको राजनीतिलाई चाहिँ ल तिमीहरू अब पन्छेर बस, काँग्रेस नयाँ बन्छ, त्यसको लागि गगन यी सबै मिल्नुपर्छ। र त्यो 15औं महाधिवेशनमा तिनीहरूलाई एउटा विधि र पद्धति अनुसार तिनीहरूलाई, तिमीहरू 35 वर्षदेखि लोकल लेभलमा देश चलायो, प्रदेश चलायो या जिल्ला चलायो, अब तिमीहरूको यो यो कारणले गर्दा तिमीहरू डिस्क्वालिफाइड भयो भनिदिनु सक्नुपर्छ नि। आर्थिक विचलनको कति कैयन छ, कैयन चाहिँ तपाईँले चाहिँ मतलब कान थुन्नुपर्ने केसमा कैयन परेका छन्, पार्टीको प्याडमा चाहिँ जागिर राखिदिन्छु भनेर पैसा उठाएका छन्, त्यो पनि छ। केटीहरूलाई पनि चाहिँ पार्टीको प्याडमा चाहिँ शिक्षिका भनेर लेखिदिएको छ, शिक्षा शिक्षा कता हुनु, पैसा खाएको, त्यो मतलब अनेकन उदाहरणहरू फिल्डमा भेटिन्छ। 15औं महाधिवेशनमा जानुभन्दा पहिले यी तमाम कुराहरूलाई लिएर चाहिँ यी सबै बसेर अब कठोर निर्णय गर्ने बेला आयो। पार्टीको शुद्धिकरण अभियान हो यो। यसलाई साँच्चै नै बीपीको पार्टी बनाउने हो भने बीपीको शुद्धिकरण अभियान पार्टीमा चाहिँ चल्थ्यो कि पहिला, अब आजकल यो चल्न छोडेको छ। म सधैँ भन्ने गर्छु, पहिला साइकल र्याली हुन्थ्यो, दुई चक्के काँग्रेस थियो, अहिले चार चक्के भएको छ। त्यो पनि एउटा चार चक्के भएर पुग्दैन, नेतालाई चढाउनु पनि चार चक्का चाहिन्छ। चार चक्का नभएर नेतालाई चाहिँ त्यो सुविधा दिन सक्ने तल जिल्लाको काङ्ग्रेसको कामै छैन अहिले। अनि त्यसले त्यहाँ के गर्छ भने त्यसले एक्सप्लोइट गर्छ रिसोर्समाथि, राज्यको रिसोर्समाथि। र यो सबै कुराहरूको लिङ्क छ कि काङ्ग्रेसको डिक्लाइनमा।
त्यसो भए त यस्तो हुन्छ कि क्या हो, अब स्थानीय चुनावसम्म त अझै पनि स्थानीय र प्रादेशिक तहसम्म काँग्रेस सत्तामा छ, माथिको सङ्घीय सत्तामा नभए पनि त्यहाँबाट पनि च्युत भएपछि मात्रै चेत खुल्छ कि?
मलाई पनि त्यही लागिरहेछ, म तपाईँसँग सहमत छु, त्यो मैले भनेको पनि छु। यो अहिले चेतेनन्, किनभने अहिले पनि त 7 प्रदेशमध्ये 4टामा काँग्रेस छ, जगजगी छ त्यहाँ, त्यसैले त्यतातिर धेरै कुदिरहेछन् सबै सेन्ट्रल लिडरहरू पनि। यो अरविन्द केजरीवाल दिल्लीमा हारेपछि पन्जाब गएर बसेर कि अब काठमाडौँ त हार्यो, अब काङ्ग्रेसका नेताहरू जिल्ला जिल्ला कुदिरहेछन्, किनभने त्यहाँ स्रोत साधनमाथि केही नभए पनि त्यहाँ कब्जा छ काँग्रेस एमालेको। अब काठमाडौँमा चाहिँ बालेन बालेन भन्छन्, रवि रवि भन्छन्, होइन। मलाई के लागिरहेछ भने यो गलत ट्रेन्ड, गलत बाटोमा गयो काँग्रेस।